हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म अब दाउरा काट्नु जाँदैछु र भूमि चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ र म चाहिँ अब दाउरा काट्नु जाँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। काट्नु जाने। खुकुरी पनि है, खुकुरी चाहिँ हिजो पारी छोडिराखेको थियौँ, खिया तुसारो र माटोले गर्दा खिया लागिगएछ। डोका चाहिँ अर्को मैले मल लगाइरहेको छु, यो लगिहाल्नु पर्यो। लाग्यो अब दाउरा काट्नलाई। कता कुखुराहरू क क क क गर्दैछ, कता गयो? आज त कस्तो मजाले घाम लाग्दैछ, गर्मी नै हुँदैछ आज घाम लागेर। उता पर चाहिँ हाम्रोमा चाहिँ घरमा चाहिँ हावा चलेर जाडै हुन्छ, यतातिर पस्दा चाहिँ तातो हुन्छ। जङ्गलभित्र हावा नचलेर होला। तलतिर जानु पर्यो, यसरी जानु पर्यो नि, भित्र काट्नु पर्यो। यतातिर पनि छ दाउरा त काट्नुपर्ने। घोचे।
यसले चिर्छ पन्चुरो त के निकाल्दो रहेछ यो। यति दाउरा काटेको गली गयो। अघि चाहिँ यति काटे दाउरा। चाहिँ दाउरा भारी लाउनु पर्यो डोकामा, अनि जानु पर्यो। यहीँनिर लाउनु पर्यो नि। हुँदैछ। यो त यति दाउरा भारी चाहिँ पुग्यो। ए कता सुन्दाउने सुन्थ्यो। कस्तो अप्ठ्यारो छ यहाँ चाहिँ। बाख्राहरूले चाहिँ के तमास गर्दैछ नि आज, पर आएछ। दाउरा पनि गरौँ न गरौँ। बिरालो आएछ है, कति दिनमा आयो मा? बिरालो पनि आएछ कति दिनमा आज, 3-4 दिनपछि आयो आज। आएर बस्दैछ। कति दिनमा आएछ? डुलेर आइस्? बच्चाले यहाँ खेदेको खेदेको छ दुध खानाले।
लु खाऊ यहाँ। एकछिन पख, एकछिन एकछिन। भोकले भोक लागेछ अनि डुल्नु जान्छस् डुलुई? त्यसरी भोक लाग्छ त डुल्नु गयो भने त। बच्चा झुन्डिएर फेरि खानै दिँदै छैन। हो त्यसरी भोक लाग्छ, डुल्नु जानु हुँदैन त गाउँ। भोक लाग्छ, भोकाएछ कराउँदैछ। हेर न बच्चा चाहिँ दुधमै झुन्डिँदैछ, यत्रो ठुलो भएको दुधमा झुन्डिन्छ। अनि यो चाहिँ कोदोको पिठो हो, रोटी पकाइ खाने। मकै ल्याएको त तिमीहरू अहिले। ए टोक्री भयो। लु रोटी पनि पाक्यो। डढेछ पो। माउले छोरा हो रोटी माउले छोडिराखेछ। कता गयो माउ चाहिँ?